टार नल्याए त्यतिकै खुल्ला।
कसरी टार हो कि त्यो हुन्छ कि तर त्यो उछुन्छ, तर त्यो बटम भयो नि,
ल साथीहरू, डिस्कसन हुँदैछ गाडा अलि अग्लो हुने भयो भनेर। अब राजावादीहरू चाहिँ किन यस्तो मोटाउँछ हौ, सामान्ती खालको भुँडीहरूलाई हो।
अन्तिमको बटम भएन है, यहाँ बटम त्यसलाई होइन, बटम माथि मिलेर लाउनु पर्ने यहाँ
भन्दा पनि खानदानी ज्ञान हो क्या केटा। त्यो अरू बादी जस्तो त्यो हुँदा खाने नहुँदा नखाने भन्ने जस्तो होइन नि त।
ओइ यहाँ हेर्नु, गणतन्त्रवादीहरूको भुँडी यस्तो हुन्छ, स्याप्पको।
त्यसलाई शासन चल्दै भने त अहिले त जस्तो बोल्नेको त नङहरू निकालेर त्यसले कारबाही त्यसो हुन्थ्यो अरे पहिला।
अनि थाहा रहेछ त नि राजाको शासन कस्तो थियो भनेर।
अहिले चाहिँ
अनि अलिकति भन्नै पर्ने जस्तो लाग्यो।
त्यही त नराम्रो मान्छेले त।
उहाँ चाहिँ एकदम एक क्लास माथि टाढोमा।
कुखुराको रमाइलो
सेवा नमस्कार सबैजनालाई, एकदम धेरै धेरै स्वागत छ फेरि ओपारीतोङ रोहम सङ्सिलाबाट।
उन्नीले 1.5 इन्चीमा
यहाँ हाम्रो गाउँलाई चाहिँ सङ्सिला भन्छौँ। आज पनि फेरि हाम्रो विकास दाजुको, बिकासी दाजु भन्छौँ हामी, उहाँको घर श्रमदान जनश्रमदानबाट भइरहेको छ। त्यो मैले अवगत गराएँ। अब किन भन्नेमा अलिकति भन्नै पर्ने जस्तो लाग्यो। उहाँ चाहिँ एकदम एक क्लास माथि टाढोमा बस्नुहुन्थ्यो। उहाँको घरसम्म चाहिँ 2-3 घर हुनुहुन्छ, तर उहाँ चाहिँ धामी गर्नुपर्ने, त्यो हाम्रो सांस्कृतिक कामहरू गर्नुपर्ने। त्यो भएको हिसाबले उहाँलाई आउनु जानु समस्या, बुढाबुढी मात्रै हुनुहुन्छ। त्यो भएको हिसाबले हामी गाउँले मिलेर जनश्रमदानबाट यहाँ रोहममा घर बनाइदिउँ भन्ने भयो। यहाँ चाहिँ सडक, बिजुली इत्यादि, नेट इन्टरनेटको सुविधा राम्रो छ र खानेपानी, बाटो घाटो सबै। त्यो भएको हिसाबले हामीले घर बनाइरहेका छौँ। आज चौथो दिन घर कति बन्दैछ त भन्दा यति भनिसक्यो है। घर चाहिँ निकै गतिले चालले बन्दैछ। यो चाहिँ हामी ढुङ्गा र माटोबाट बनाउँछौँ। ढुङ्गा माटो भनेको चाहिँ सबैभन्दा भरपर्दो र उत्कृष्ट, जसको आयु पनि हुँदैन क्या। आयु त होला तर अनन्त नै त नजाला, तर केही नै समय चाहिँ सिमेन्टहरूभन्दा चाहिँ धेरै लामो टिक्छ। यसलाई चाहिँ स्याहार सुसार गर्नु परेको अवस्थामा यो सिमेन्टहरू त्यो 20-30 15-20 वर्ष भएपछि फुसफुस झर्ने रहेछ। 15-20 वर्षै लाग्दैन नि, 7-8 वर्षमै झर्ने रहेछ त्यो कस्तो कस्तो स्थितिमा त। तर यो चाहिँ कहिल्यै झर्दैन क्या। यो चाहिँ नि यति लामो समयसम्म जान्छ। यो मेरो बाजे मुक्तिलाल भन्ने बाजेले बनाएको घर हो। मुक्तिलाल हाम्रो बाजे, हाम्रो बाजेको नाम मुक्तिलाल होइन त आपा? मुक्तिलाल भन्ने हाम्रो बाजेले बनाएको 1900 सालतिर, लगभग 1900 सालतिर बनाएको। हाम्रो बाजे 1977 78 साल, 77 सालको होला, 77 सालको। हाम्रो बाजेले बसेर, हाम्रो बाजेले, साकु बाजेले बसेर, हाम्रो बाजेले बसेर, हाम्रो आप्पाले बसेर पनि अझै यो केही भएको छैन क्या। यसलाई हामीले अलिअलि मोडिफाइड मात्रै गरेको माथि माथि, पहिला खर्को हुन्थ्यो, त्यो भएको हिसाबले यति लामो साकु बाजेको नाम त्यति लामोसम्म टिक्छ क्या यो। अब यो सिमेन्ट र त्यो के भन्छ इँटा इत्यादिको भए यो अहिले भत्किसक्थ्यो, यसलाई 10 चोटि रिपेयरिङ गर्नु पर्थ्यो, यस्तो स्थिति छ। अनि यहाँनिर हाम्रो गणेश दाइले चाहिँ यहाँनिर चाहिँ नि पानी मुछ्दै हुनुहुन्छ। यो चाहिँ खास हामीले के कामको लागि गर्दैछौँ दाजु, अलिकति भन्नुहोस् प्लिज।
यो बिम कस्नुको लागि।
हो हो हो, यो बिम कस्नुको लागि यो चाहिँ सिमेन्ट र उनी लाउनु पर्छ। यो चाहिँ अलिकति रडहरू अड्काउँदै हुन्छ र यहाँनिर टुप्पा र हाम्रो माइला दाइले बनाउँदै हुनुहुन्छ। खास यो कतिवटा लाउनु पर्ने यहाँ माइला?
यो सबै रडहरू 6वटा 7-8वटा रहेछ।
8वटा लाउनु पर्छ अरे। यहाँ टुप्पा र हाम्रो
यो दुईवटा त अलिक पुगेन, अब यति हुन्छ।
कसो अरे?
बिचमा चाहिँ अलिक रडले पुगेन, यति त भयो।
ए गुड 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 गुड। हो, त्यस्तो गरिरहेको छौँ। यो ढुङ्गा र माटोबाट बन्दैछ हाम्रो घर विकास दाइको। यहाँनिर हाम्रो मेरो भाइ यार छक्क पर्छु हाम्रो गुरुजीको मेहनतदेखि। भाइले त बनाइसक्नु भएछ नि त यो रड।
हजुर।
कस्तो भइरहेको छ त काम गराइ श्रमदान?
होइन, काम त जस आफ्नो परिश्रम हो होइन, मन हो।
हो
काम भनेको ठुलो सानो हुँदैन, जस्तो आँटे त्यस्तै हुन्छ।
हो, गुड गुड गुड।
हजुर।
हो,
अनि त्यही भएर म पनि यसो
तर तपाईँ चाहिँ साह्रै सिपालु है।
चलाइहिँडेको सिपालु अब त्यस्तै हो होइन, एउटा बाध्यता जस्तो पनि हो यो काम भनेको।
हो, यो बनाउनै पर्ने बाध्यता।
हजुर।
के भयो आपा यहाँ चाहिँ?
यहाँ अलिकति सुर बाङ्गो भएछ अनि यहाँ सिधा पार्नको लागि बनाइराखेको। अब भर्खरको सिकारुहरू भर्खर सिक्दै गरेकोहरू हो।
हो केटाहरूले।
अनि म चाहिँ त अब धेरै साल भएको, 46 सालदेखि यसरी गाह्रो काम त गरेको, अब त बुढो भइयो।
हो हो
अनि बुढो भएपछि अब छोडेको, तर यहाँ यस्तो यस्तो गर्नुपर्छ भनेर यहाँ सिकाउँदैछु, यहाँ चुरोहरू राम्रो हेर्नुपर्छ भनेर।
Good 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 good. हो। अनि आज यो भित्र पनि देखाउनु पऱ्यो आज चाहिँ, अस्ति अस्ति देखाएको थिइनँ। अनि उहाँ नि मेरो मेहनत गर्दैछ माथि टाइगर दाई, उहाँ चाहिँ मेरो टाइगर दाई ढुङ्गा झार्दै हुनुहुन्छ। उहाँले चाहिँ यहाँ यो बाटो दाईको टाउकोदेखि त्यहाँ चाहिँ ट्र्याक्टरले झार्छ, त्यहाँदेखि यता चाहिँ लडाउँदै झार्ने हो, बोक्नु सकिँदैन। म चाहिँ अलिकति ढिलो नै भएँ, अब ओछ्यान प्यारो लाग्छ मलाई, त्यो भएको हिसाबले अलिक ढिलो आएँ। अनि दाईहरू भाइहरू अघिदेखि गर्दैछन्, अब म पनि काम त गर्नुपर्ने हुन्छ। भित्र अलिकति देखाऊँ ल। यो चाहिँ अब हामी किराँत राईहरू प्राय विशेष गरी पुमा राईहरूले चाहिँ चुल्हा चाहिँ 3 चुल्हा र माङहरू यहीँ राख्छौँ, अरूहरूलाई टार कता कता राख्नुहुन्छ, हामी चाहिँ चुल्हामै राख्छौँ। यहाँ चुल्हा राख्नुहुने अरे। अनि यो ढोका यो चाहिँ नै यहीँ सुत्ने र बस्ने हुन्छ होला सायद। अब दुईजना मात्रै हुनुहुन्छ, सफाइ मजाले अट्नुहुन्छ। यो चाहिँ अस्तिको दिन हामीले यति लगाएका थियौँ, हिजो यति यति लगायौँ। अनि योहरू आजै ए हिजो यति यो टेकुवासम्म त हिजो लगाएको होइन, यो टेकुवासम्म हिजो लगायौँ। यो चाहिँ यहाँनिर यिनीहरू चिजहरू राख्न अलिक सजिलो होस् भनेर यस्तो दाङछेम बनाउनुपर्छ, आरमारी जस्तो बनाउनु पर्ने हुन्छ। यो चाहिँ घर चाहिँ ठ्याक्क 17 फिट कि 18 फिट अरे,
यो 17 17.5।
17.5 फिट 18 फिटकै हो लम्बाइ, चौडाइ चाहिँ 12 फिट कि 11 फिट होला, यस्तो बन्दैछ। अनि गणेश दाइले बोक्दै हुनुहुन्छ। यो चाहिँ हिलो हो है, हिलो चाहिँ यहाँनिर लाउने हिलो र ढुङ्गा मुसेर मैले भने नि हाम्रो बाजे साकु बाजेले बनाएको त्यो 1900 सालको, 1900 साल अहिले 2000 कति भयो, 81 सालसम्म पनि केही भएको छैन, त्यो अलिअलि मोडिफाइड मात्रै गरेको हामीले। त्यस्तो स्थिति छ भने यो एकदम टिकाउ हो यो ढुङ्गा, मकेर पनि मकिँदैन। यसको आयु पनि लगभग 20-40 पुस्तासम्म पनि यो बिग्रिँदैन। त्यो भएको हिसाब सबैभन्दा भरपर्दो र राम्रो यही हो। यसपछि अब यहाँनिर यो सिकुवा भन्छौँ हामी, अनि यतानिर बलेसी, यता बलेसी, यता सिकुवाहरू निकाल्नु पर्ने हुन्छ। अनि यहाँनिर बस्ने ठाउँहरू बनाउनु पर्ने हुन्छ। त्यसरी बनाइरहेको छौँ। अब म माथि निस्क्यौँ के हो, तर झर्छ होला टाइगर। यो मैले लिएको बालौटा, यो चाहिँ बालौटा पनि चाहिन्छ भनेर अब चाहिँ नि खोलातिर प्रशस्तै पाइन्छ यो बालौटा नाथे त। ढुङ्गाहरू चाहिँ यतापट्टितिर पटियाहरू, वालिखापट्टिहरू, यो गाउँलाई चाहिँ साबिक 7 नम्बर, यो पहिलाको ठुलो गाउँ, अहिले भूगोल मात्रै छ, मान्छे छैन, सबै बसाइसराले सिद्धियो होइन त गुरु, होइन त गुरु?
हजुर
पहिला वालिखा थुप्रो मान्छे थियो, अहिले भूगोल मात्रै छ, बसाइसराले सिद्धियो होइन त।
हजुर हजुर।
यो चाहिँ सङ्सिला, यहाँ यो रोम, यहाँदेखि यता सङ्सिला, यो टाढामा चाहिँ निकै घरहरू छ, 15-20 घर छ। न हामी चाहिँ यहाँ मुनि मुनि हौँ। यहाँ चाहिँ कति घर छौँ भने 1 2 3 4 5 6 7 8 9 घर हुँदैछौँ। अब यति माथि चाहिँ सबै गाउँ चाहिँ यो साबिक 7-6 नम्बरमा चाहिँ। अनि दाजु लै लै हिजो पनि म त्यति काम गर्नु पाइनँ, सराप्नु भयो होला जस्तो लाग्यो। अस्तिको दिन ए चाहिँ घाम लागेन, हिजोदेखि चाहिँ प्रशस्तै घाम लाग्दैछ हाम्रोतिर। गर्मी बढ्दैछ, अब बढ्दैछ होइन, बढिसक्यो नि गर्मी त, होइन त गुरुजी?
तपाईँको गाउँमा पहाडमा बस्ने दिन आयो।
हो, अब चाहिने ती चाहिने मिठा मिठा खाएर पच्दैन मधेसमा, अब यतै आउनु पर्ने भयो।
हजुर हजुर।
यति मजाले पच्छ नि, पानी चाहिँ मिठै छ, चिसो मिठो हुन्छ। अनि बस्नु पनि त्यति गर्मी त हुँदैन, तर गर्मी त हुन्छ नि अब एक दुई दिनपछि त फोफरी फोपमा भन्छ हामी राई भाषामा, उखर माउलो उखर माउलो हुन्छ है त। ल अब एकछिन हामी काम गर्छौँ, अब म बरबराएर मात्रै भएन, त्यसपछि लास्टमा कतिसम्म बनाउँछौँ त्यति देखाउँछौँ होला। टाइगर दाइ के भयो, गल्नुभयो? मेरो कस्तो जुम नै देखिँदैन त, त्यति टाढो त होइन त्यो। ए तेरो रुखले छालेको रहेछ नि त, टाइगर किन देखेन भनेको त। ल है त कम्प्युटर, अब एकछिनपछि है त फेरि हामी जोडिन्छौँ बेलुकातिर, बेलुका पख कति बनाउँछौँ त्यसपछि बनाउनु बाँकी रहेका कामहरू देखाउँछौँ है त म।
गीत पनि गाऊ त।
साँच्ची तपाईँ गाउनु त एउटा गीत,
8 आना पर्यो 4 आना पर्यो धराने तौलीलाई
के लगाइदिउँ त हातैको चिनो
ए लागिदेऊ त हातैको चिनो घरको नौलीलाई।
घरैकी नौलीलाई। यो चाहिँ मिठो गीत है दाजु। ल अब म पनि काम गर्नुपर्ने भयो है त, एकछिन ढुङ्गा सुङ्गा बोकाउँला।
अब चाहिँ घाम पनि यस्तो भयो, घाम पनि विश्राम गर्यो अनि हामी पनि विश्राम गर्दैछौँ।
त्यो त नदेखा भ्रष्टाचार हुन्छ।
अब एकछिन 10 मिनटदेखि 15 मिनट यहाँ विश्राम गरेर फेरि काममा लाग्नेछौँ। टाइगर दाइ पनि गरेर स्याहारलाक्कै ढुङ्गा झार्दा झार्दा है हामी पनि अब एकछिन बिसाउँछौँ यहाँ बसेर है त। 10-15 मिनट बस्छौँ, त्यसपछि फेरि लाग्छौँ। यो सायद आज ठिम्म पार्छौँ होला भन्ने हाम्रो अन्दाज चाहिँ। माथिल्लोपट्टि चाहिँ ठ्याक्क हाम्रो नर्दाले बनाउँदैछ चाहिँ त्यो चाहिँ भरिएको अरे। अब त्यत्रो लेभलमा चाहिँ यहाँनिर काठहरू बटमहरू यस्तो तेर्सो राख्नुपर्छ है त।
अनि त्यो केमा लगाएर कोरा केमा ठोक्नु त?
अनि टार नल्याए त्यतिकै खुल्ला।
कसरी टार हो कि त्यो हुन्छ कि तर त्यो उछुन्छ, तर त्यो यो जति यो बटम भयो नि
ल साथीहरू डिस्कसन हुँदैछ, गाडा अलिक अग्लो हुने भयो भनेर।
राम्रो हुन्छ माथि पनि।
अब नयाँ नयाँ मिस्त्रीहरूले बनाएका अलिक अग्लो बनाएछ घर, 7 फिट हुने भयो भित्रै मात्रै भनेर भन्दैछ। यहाँ बुसेन राजावादीहरू चाहिँ किन यस्तो मोटाउँछ हौ?
अन्तिमको बटम भएन है, यहाँ बटम तेर्छ होइन, बटम माथि चाहिँ मिलेर लाउनु पर्ने यहीँ
सामान्ती खालको भुँडीहरू होला यो
भन्दा पनि खानदानी ज्यान हो क्या केटा।
यसरी हुन्छ है। अनि यहाँ चाहिँ यसरी
है। होइन होइन, यो शोषण गरेर चाहिँ सामान्य शोषकहरूको त्यो
तिमीहरू त्यो अरू बादी जस्तो त्यो हुँदा खाने नहुँदा नखाने भन्ने जस्तो होइन नि त। हामी राजा भने राजाले खानदानी ज्यान हो।
होइन, त्यही त राजावादीहरू त्यो यस्तो क्या, त्यही भएर अहिले चाहिँ नि लोकतन्त्र गणतन्त्र आइसकेपछि राजावादीहरू चाहिँ त्यति पहिला जस्तो भुँडी मोटाउनु पाएको छैन नि त, तेरो सल्लाह लाउँछ कि के हो। उहाँ चाहिँ हाम्रो कट्टर राजावादी है।
लोकतन्त्र होइन यो, पहिला राजतन्त्र हुँदाखेरि नै हाम्रो चाहिँ पुर्खौली सम्पत्तिहरू हाम्रो खानदानी ज्यान भनिसक्यो त।
होइन, यो शोषण हो त्यो चाहिँ के भन्छ सर्वहारा जनताहरूलाई होइन शोषण गरेर चाहिँ भएको जस्तो लाग्छ म चाहिँ। यो राजावादीहरूको बुढी चाहिँ यत्रो यत्रो हेर्नु, यहाँ गणतन्त्रवादीहरू कसैको भुँडी छ है? लु हेर्नु त है, गणतन्त्रवादीहरू कसैको बुढी छ? छैन नि त।
त्यो हुँदा खाने नहुँदा नखाने तपाईँहरू राजा जाँदा खानदानी होइन।
उफ पर एउटा कट्टर गणतन्त्रवादी हाम्रो चाहिँ जेठा दाइ तस्बिर कैद गर्छ। Good good good. यहाँ हेर्नु, यी गणतन्त्रवादीहरूको भुँडी यस्तो हुन्छ, स्याप्पको। राजावादीहरूको यो के हो, छक्का पर्छ म। ल डेढ कम्प्युटर। अब हाम्रो आजको काम चाहिँ लगभग सक्नु आँटिसक्यो।
कोही ओडा चाहिँ
अब लगभग यो तला छाप्ने बेला हुनु आँट्यो, यतापट्टि अलिक होदो छ, अरूतिर चाहिँ लगभग भइसकिसक्यो। अनि यहाँनिर सामान्ती खालका चाहिँ राजावादी एकजना बसिरहेछ, हाम्रो भाउजू रमित हेर्न आउनुभएछ। अनि यता चाहिँ नि
राजाबारीको सँगै
हजुर थुक्पाहरू झरिसक्नुभयो। अब यहाँनिर माइला स्क्वाडहरू छन्, यहाँनिर दुईवटा माइलाहरूले बनाउँछन्।
मेरो सास पनि चल्दै पनि त अहिले त जस्तो बोल्नेको त नङहरू निकालेर त्यसले कारबाही त्यसो हुन्थ्यो अरे पहिला।
अनि थाहा रहेछ त नि राजाको शासन कस्तो थियो भनेर।
अहिले चाहिँ
अनि
त्यही त नराम्रो मान्छेले त हो, राम्रो मान्छेले केही पनि गर्दैन त।
यस्तो हुँदैछ है कामहरू चाहिँ। यो चाहिँ ठ्याक्क 6 फिटे भयो अरे गाडा चाहिँ, 6 फिट अलिक पुगेन अरे, 5.5 फिटको भयो अरे। अनि यो चाहिँ लाउँदाखेरि 6 फिट 7 फिटको हुने रहेछ गाडा। त्यो अब यहाँनिर चाहिँ बटमहरू लाउनुपर्छ त्यो तला छाप्नुको लागि। अब यस्तो भयो घर लगभग अब सक्ला जस्तो भयो, चारैतिर यो बनिसक्यो। हेर्नुहोस् एकदम स्पेसल दामी भयो। अनि कामसाम गरेपछि अब हामी किराँती हौँ। किराँती भएपछि एलम्बर चिया त अलिकति खानै पर्ने हुन्छ।
त्यो लाउनु पर्ने।
त्यहाँ ऊ भइरहेको छ नि गुरुजीले अब यहाँ मिलाउँदै मिलाउँदै लग्दै हुनुहुन्छ माइलाले है त। आजको काम यति नै भयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ लेख्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् मन पऱ्यो भने।
ओ सामन्ती रक्सी फाल्नु जस्तो मेरो त
को सामान थिए
पुचादेखि किन्नु भएको खै
के भएर रक्सी चाहिँ
बोलिपठाएको जस्तो किन हाँस्ने भनेर
कहाँ होइनको
यहाँ राखेको
सामान चाहिँ भुँडीमा बसेको होला नि।
हिरो
म त छुन्छ र भनेर सोचिरहेको थिएँ, गोद्नै गोली नै पठाएँ।
ए माफ गर्नुहोस् है, माफ गर्नुहोस् है, मेरो उद्देश्य चाहिँ त्यस्तो होइनको
ते चाप लुवाङा तम्बङ भित्री अनि कोको माझमा लुवाङा पनुनी लुवाङा होला हिरो मा मुवाङ।
हो। यो यहाँनिर स्वाट्ट हिलोले चिल्लाएपछि एकदम दामी बन्छ है त यो चिजहरू। यो वालिखा आज मजाले देखिन्छ। यो रुखले छलेको छ। यो चाहिँ हाम्रो 50 घर जस्तो पहिलाको थियो भने अहिले यहाँनिर यतिमा छ होला 10-15 घर मात्रै।